मलाई शहीद हुने अवसर प्रदान नभएर म यहाँ आएको। मेरो यो जिन्दगी जीवन चाहिँ नाफाको जीवन हो। म कर्णालीको मान्छे, राजनीति गर्दै जाँदा म सहरको शान्ति प्रक्रियापछि जब सहरिया मोर्चामा क्याम्पस र विश्वविद्यालयको राजनीतिमा म सहभागी बने, मैले धेरै कुरा बेहोरेँ। त्यो स्थितिमा निकै खिसिटी मेरो बोली भाषा, मेरो रहनसहन, मेरो लाउने खानेदेखि लिएर सबै कुरा कतिपय मान्छेहरूले निकै खिल्ली उडाउने स्थिति थियो।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
मेरो आफ्नो दाइ चाहिँ नेपाल प्रहरीमा, बहिनी चाहिँ माओवादी हुँदा मेरो फोटो सहित सेना प्रहरीहरू आउने, म कालीकोटको सदरमुकामको नजिकै एकपटक कार्यक्षेत्र लिएर काम गर्दा अनि जनतामा पनि निकै संशय, यस्तो केटी भेट्यो भने समातिदिनु अनि त्यसपछि गएर ऊ चाहिँ हाम्रो मान्छे हो भनेर सेना प्रहरीले सन्देश छोडेर जाने। अनि जनतामा चाहिँ एउटा संशय, भोलि खाना बस्न दिँदा अथवा केही कुरा गर्दा अहिले सहयोग गर्दा भोलि आत्मसमर्पण गर्देला अनि हामीलाई नै दुःख देला कि भन्ने कुराको जनतामा निकै एकदम संशय। त्यस्तो सकसको स्थितिमा मैले पार्टीमा सरुवा मागेर अन्य ठाउँमा भूमिका लिएर पनि बसेँ। शान्ति प्रक्रियापछि पनि मेरो बुवाको चाहना चाहिँ राजनीति छोडोस्, अब कुनै जागिर पेसा व्यवसाय पर्सनल जीवनतिर फर्कियोस् र अझ बढी भित्री इच्छा चाहिँ नेपाली काङ्ग्रेसकै राजनीति गरिदियोस् भन्ने चाहिँ बुवाको एकदम भित्री इच्छा चाहिँ मैले बुझ्थेँ नै।
अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनले त तपाईँलाई मात्रै चुन्यो नि।
अनेरास्ववियु क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ र यो 22औं राष्ट्रिय सम्मेलनले सङ्गठनको नेतृत्वको हिसाबले मलाई मात्रै निर्वाचित, सङ्ख्या र नेतृत्वको हिसाबले मलाई मात्रै निर्वाचित गर्यो। र यसमा यति मात्रै होइन, हामीले उद्घाटनलाई भव्य ढङ्गले सम्पन्न गऱ्यौँ। विधान र प्रतिवेदन 2 दिन हलमा राम्रो लामो छलफल बहस गरेर विधान र प्रतिवेदन अखिल क्रान्तिकारीको जनवादी शिक्षाको कार्यदिशालाई सिफ्ट गरेर समाजवादी शिक्षाको कार्यदिशा निर्माण गर्ने कुरा, राजनीति हिसाबले पार्टीले भनेको 21औं शताब्दीको वैज्ञानिक समाजवाद भनेर जे कार्यदिशा हामी आबद्ध अनेरास्ववियु क्रान्तिकारी आबद्ध पार्टीले जे कार्यदिशा निर्माण गर्न खोजेको छ त्यो कार्यदिशालाई हामीले अनेरास्ववियु क्रान्तिकारीको राजनैतिक कार्यदिशाको रूपमा हामीले पनि ग्रहण गऱ्यौँ र समाजवादी शिक्षाको कार्यदिशा निर्माण गऱ्यौँ। विधान त सङ्गठनका विभिन्न आयामहरूका बारेमा हामीले घनीभूत छलफल गरेर विधान, प्रतिवेदन र नेतृत्व हामीले पास गऱ्यौँ र सङ्ख्या पनि पास गऱ्यौँ। त्यसो हुँदा केही साथीहरूको तल सदस्य सङ्ख्या, पदाधिकारीको मामलाको विषय, यो आन्तरिक कार्य विभाजनको मामला पनि हो। यो विषयलाई चाँडै नै गृह कार्य गरेर टुङ्गाउने गरी सोच बनाएको छु र हामी पुरानो फ्याक्सन, सङ्गठनको पुरानो फ्याक्सन आवश्यक छलफलमा जुटिराखेका छौँ। यसलाई चाँडै नै हामीले सम्पन्न गर्छौँ।
तपाईँहरूको सम्मेलनभन्दा पहिला वाइसिएलको सम्मेलन भएको थियो, त्यो सम्मेलनले पनि त्यस्तै अवस्था सिर्जना गर्यो कि नेतृत्व चयन गर्न निकै कठिन भयो र अन्त्यमा पार्टी अध्यक्षले नै हस्तक्षेप गर्नुभयो र तपाईँहरूको सम्मेलनमा नि पार्टी अध्यक्षले नै हस्तक्षेप गरेको भन्ने छ।
अब वाइसिएलको राष्ट्रिय सम्मेलन होइन यो, त्यो चाहिँ राष्ट्रिय भेला थियो। जस्तो त्यहाँ वाइसिएल नेपालको केन्द्रीय अध्यक्ष कमरेड दीपशिखा रामप्रसाद सापकोटा पार्टीको केन्द्रीय समिति सदस्य पनि हुनुहुन्थ्यो। उमेर अवस्थाका हिसाबले, समयावधिका हिसाबले उहाँ पार्टीको भूमिकामा जाने अवस्थामा हुनुहुन्थ्यो। त्यो स्थितिमा राष्ट्रिय भेला गरेर नेतृत्व हस्तान्तरण गर्ने कुरा गर्दाखेरि केही विषयहरू नेतृत्व व्यवस्थापनका मामलामा केही विषयहरू स्वाभाविक ढङ्गले महाधिवेशनमा जाँदा त्यो उठ्नु, राष्ट्रिय भेलामा जाँदा उठ्नु स्वाभाविक थियो र त्यसलाई व्यवस्थापन गर्ने मामलामा आउने 6 महिनाभित्र राष्ट्रिय सम्मेलन गर्ने गरेर संयोजक र सहसंयोजक सिङ्गो केन्द्रीय समिति टुङ्ग्याएर जाने कुरा चाहिँ त्यसलाई समस्याको रूपमा भन्दा पनि अब कार्यविभाजन गर्ने, पार्टीले समन्वयकारी, त्यति बेला हस्तक्षेप मात्रै भन्दा पनि समन्वयकारी भूमिका निर्वाह गरिदिने, किनकि हामी पार्टीमै आबद्ध भातृ सङ्गठन हो, हामी स्वतन्त्र छैनौँ। हाम्रा सङ्गठनात्मक ढङ्गले, राजनीतिक ढङ्गले अब छुट्टै स्वायत्तता चाहिँ हामीलाई छैन नै। त्यसो भएको कारणले गर्दाखेरि पार्टीले समन्वय गरिदिनु स्वाभाविक छ। त्यसै गरी अनेरास्ववियु क्रान्तिकारीको पनि राष्ट्रिय सम्मेलन सम्पन्न हामीले गऱ्यौँ। त्यसमा पार्टीले समन्वयकारी भूमिका निर्वाह गरिदिनु, जस्तो लिडरसिपका हिसाबले सँगसँगै एउटै सोपानमा काम गरेर आएका साथीहरूलाई अनेरास्ववियु क्रान्तिकारीको अध्यक्ष बन्ने त एउटै व्यक्तिले हो।
हामी झन्डै आधा दर्जन त फर्स्ट म्यानकै दावेदार थियौँ र फर्स्ट म्यानको आकाङ्क्षा राख्ने साथीहरू झन्डै एक दर्जन हाराहारीमा हुनुहुन्थ्यो उपाध्यक्षहरू महासचिवसम्म जाँदाखेरि। त्यसो हुँदा अरू साथीहरूलाई यहाँबाट बिदा हुने साथीहरूलाई एकजनाको व्यवस्थापन यहाँ हुँदा अरू बिदा हुने साथीहरूलाई पार्टीको मोर्चामा पार्टीका विभिन्न भूमिकामा लैजान पर्ने भएको कारणले गर्दाखेरि पार्टीले त्यसमा समन्वय गर्नु स्वाभाविक छ। त्यसो भएर अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनमा पार्टीले लिडरसिप व्यवस्थापनको पार्टलाई व्यवस्थित गर्नका लागि आवश्यक समन्वय गरिदिएको विषय हो। यो विषयलाई हस्तक्षेपको अर्थमा नलैजानका लागि म अनुरोध गर्दछु।
अब तपाईँको कमिटीले कहिले पूर्णता पाउँछ त?
चाँडै पूर्णता दिने गरी होमवर्क गरिराखेका छौँ। पुरानो फ्याक्सन कमिटीमा हाम्रो नियमित छलफल भइराखेको छ। हामी चाँडै नै पूर्णता दिन्छौँ।
अखिल क्रान्तिकारीको अध्यक्ष भइसक्नु भएको छ र तपाईँ पहिलो महिला पनि हो अखिल क्रान्तिकारीको इतिहासमा। अब अखिल क्रान्तिकारीलाई कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ र विद्यार्थीका एजेन्डाहरूलाई कसरी उठाउँदै हुनुहुन्छ?
अनेरा सोभियो क्रान्तिकारी स्थापना भएको 56 वर्षपछि पहिलो पटक यो सङ्गठनको अनेरा सोभियो क्रान्तिकारीको अध्यक्षमा महिला पुगेको पहिलो पटक हो। यो निकै सुखद अवसर हो भन्ने अर्थमा मैले लिएको छु। र अनेरा सोभियो क्रान्तिकारी खास गरेर आजका दिनमा अरू विद्यार्थी सङ्गठन जस्तो शान्तिपूर्ण राजनीतिमा टायर बालेर ढुङ्गा हानेर मात्रै आएको सङ्गठन होइन। रचनात्मक ढङ्गले अरू विद्यार्थी सङ्गठनहरूले पनि राम्रो काम पनि गर्नुभएको छ परिवर्तनको आन्दोलनमा। तर योभन्दा अझ बढी जोखिम लिएर हामीले यहाँसम्म पुग्दै गर्दाखेरि राजनीति परिवर्तनको लडाइँमा हिजो आफ्नो जीवनको कुर्बानी गर्न तयार बनेर सङ्गठनको शीर्ष तहबाट बेनोज अधिकारी लगायतका सयौं सङ्ख्यामा नेता कार्यकर्ताहरू यो राष्ट्रको परिवर्तनको खातिर बलिदान गर्नुभएको छ। सङ्गठनको महासचिव पूर्ण पौडेल आजका दिनसम्म नि सास र लास हामीले पाइराखेका छैनौँ। हामी आजका दिनमा पनि बेपत्ता सार्वजनिकको खोजीका लागि दबाब सिर्जना गरिराखेका छौँ। यो बलिदानपूर्ण सङ्घर्षको जगमा स्थापना भएको अनेरा सोभियो क्रान्तिकारीको केन्द्रीय समितिको फर्स्ट म्यान भएर काम गर्ने स्थितिमा मेरो विरासतलाई अझ गौरवपूर्ण बनाउनका लागि आजका दिनमा मैले खेल्ने भूमिका निकै चुनौतीपूर्ण छ भन्ने अर्थमा मैले बुझेको छु। त्यसो हुँदा यो बलिदानपूर्ण सङ्घर्षलाई बचाएर हामीले समाजवादी शिक्षा नीतिलाई कार्यान्वयन गर्ने गरी शिक्षा क्षेत्रमा क्रान्ति गर्ने उद्देश्यसहित हामी जसरी यो आन्दोलनको मोर्चामा समाहित बन्यौँ, आजका दिनमा धेरै कामहरू सम्पन्न गर्न बाँकी छ। त्यसो हुँदा समाजवादी क्रान्ति, समाजवादी शिक्षाको कार्यदिशा सम्पन्न गर्नका लागि पहिलो शर्त भनेको संविधान प्रदत्त मौलिक अधिकारहरूको कार्यान्वयनको सवाल हो। आजका दिनमा पनि समाजमा व्याप्त रहेको द्वैत शिक्षा प्रणालीको कारणले गर्दाखेरि आम नागरिक शिक्षाको सहज पहुँचबाट अहिले पनि वञ्चित भइरहेको कुरा चाहिँ हामीलाई जानकार नै छ। त्यसो भएको कारणले गर्दाखेरि आधारभूत शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क भन्ने जे ढङ्गले मौलिक संविधान प्रदत्त मौलिक अधिकारको कुरा छ, यो विषयलाई कानुन बनाएर 3 वर्ष संविधान निर्माण भएको 3 वर्षभित्र कानुन निर्माण गरेर कार्यान्वयन गर्ने भन्ने जे ढङ्गले संविधानले त्यो विषय सूचित गरेको छ, यो विषय आजका दिनसम्म पनि कार्यान्वयन हुन सकेको स्थिति छैन। त्यसो हुँदाखेरि यो विषयलाई कार्यान्वयन गर्न हामीले समाजवादी शिक्षाको आधार तयार गर्नका लागि पहिलो शर्त मौलिक शिक्षामा भएको मौलिक संविधानमा भएको मौलिक अधिकारको रूपमा शैक्षिक कुरा जे उल्लेख गरिएको छ, यो विषयलाई कार्यान्वयन गर्नका लागि कार्यक्रम बनाएर हामी अगाडि बढ्छौँ। त्यसो हुँदा समाजमा निःशुल्क शिक्षा, गुणस्तरीय शिक्षालाई आम जनताको पहुँचमा लैजानका लागि संविधान प्रदत्त अधिकारलाई कार्यान्वयनको प्रधान विषय चाहिँ हामीले पहिलो विषय बनाएर लैजान्छौँ। त्यो सँगसँगै सङ्गठनात्मक ढङ्गले आजका दिनमा अनेरा सोभियो क्रान्तिकारी 22औं राष्ट्रिय सम्मेलनसम्म पुग्दै गर्दाखेरि हरेक पालिकामा सङ्गठन निर्माण गर्न सक्ने पहिलो सङ्गठन अनेरा सोभियो क्रान्तिकारी हामीले बनाएका छौँ। त्यसै गरी प्रादेशिक संरचना अनुसार अहिले कसैको संरचना छ भने हामीले प्रादेशिक निकायका प्रदेश तहमा सम्मेलन सम्पन्न गरेर हामीले हाम्रो 7वटा प्रदेश, अहिलेको नेपालको सङ्घीयता अनुसार 7वटा प्रदेश र हामीले आफ्नो आन्तरिक सङ्गठन व्यवस्थापनका लागि एउटा विशेष प्रदेश भनेर 8वटा प्रदेश बनाएका छौँ। सबै प्रदेशमा हामीले प्रादेशिक सम्मेलन सम्पन्न गरेर नेतृत्व निर्वाचित गरेका छौँ र त्यो सँगसँगै राष्ट्रिय सम्मेलन पनि निर्वाचित गरेका छौँ। अहिले आउँदाखेरि हाम्रो सङ्गठनमा स्थानीय पालिकाहरू, शिक्षण संस्थाका हरेक इकाइहरू र प्रादेशिक सम्मेलन हुँदै राष्ट्रिय सम्मेलनसम्म आउँदाखेरि ठुलो जेनेरेसन चाहिँ एकदम नयाँ क्रिम टिम चाहिँ अखिल क्रान्तिकारीमा सङ्गठित भएको छ। यो नयाँ जनशक्तिलाई राजनीतिक वैचारिक ढङ्गले परिपक्व बनाउनका लागि, यो जनशक्तिलाई एउटा नेताको रूपमा विकास गर्नका लागि, सामाजिक अगुवाको रूपमा अनेरा सोभिक क्रान्तिकारीमा आबद्ध सबै सदस्यहरूलाई सामाजिक अगुवाको पहिचान निर्माण गर्नका लागि हामीले चाहिँ राजनैतिक वैचारिक ढङ्गले स्कुलहरू सञ्चालन गर्ने, अनेरा सोभिक क्रान्तिकारीले एउटा पाठ्यक्रम नै निर्माण गरेर स्कुलहरू सञ्चालन गर्ने, जसलाई चाहिँ राजनीतिक वैचारिक हिसाबले परिपक्व सामाजिक ढङ्गले सामाजिक न्यायको आन्दोलनमा आफूलाई सामाजिक अगुवाको रूपमा स्थापित गर्नका लागि आफूलाई अब्बल भूमिका निर्वाह गर्न सकुन् अखिल क्रान्तिकारीको सबै तहको नेता कार्यकर्ताहरूले भन्नका लागि राजनीतिक वैचारिक ढङ्गले एउटा स्कुलहरू सञ्चालन गर्ने योजना बनाएका छौँ। त्यो सँगसँगै स्थानीय पालिकाहरूलाई अहिले जे ढङ्गले शिक्षाको अधिकार प्रदान गरिएको छ, कुनै पनि पालिकाहरूले त्यो ढङ्गले अगाडि बढेको देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि स्थानीय पालिकाहरूको पाठ्यक्रम निर्माणदेखि लिएर र बजेटको व्यवस्थापनमा जाँदाखेरि आज भौतिक पूर्वाधारमा जसरी बजेटहरू केन्द्रित गर्न खोजिएको छ, त्यो ठाउँमा चाहिँ शिक्षा क्षेत्रमा न्यूनतम स्थानीय पालिकादेखि सङ्घीय सरकारसम्म न्यूनतम अहिले 11% बजेट छ, यो अपर्याप्त छ। त्यसो भएको कारणले गर्दाखेरि 20% बजेटको ग्यारेन्टी गर्नका लागि हामीले सबैतिरबाट विभिन्न ठाउँबाट मागपत्र, ज्ञापन पत्र, ध्यानाकर्षण पत्र हुँदै यो बजेट व्यवस्थापनको लागि हामीले सङ्घर्ष गर्छौँ। त्यो सँगै सबैभन्दा सुखद कुरा र हामीलाई पनि खुसी लागेको कुरा, अनेरा सोभिक क्रान्तिकारी लामो समयदेखि उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरूलाई रोजगारीको ग्यारेन्टी गर्न भनेर हामीले आवाज उठाउँदै आयौँ। हरेक निकायमा हामीले दबाब सिर्जना गऱ्यौँ र आजका दिनमा माओवादी केन्द्रको प्रतिनिधित्व गर्दै नेपाल सरकारमा अर्थमन्त्रीले जसरी प्रतिस्थापन विधेयक मार्फत आज पढ्दै र कमाउँदै गर्ने कार्यक्रम ल्याउनु भएको छ, यो अनेरा सोभिक क्रान्तिकारीले हिजोदेखि उठाउँदै आएको कुरा। उच्च शिक्षामा अध्ययन गर्ने विद्यार्थीहरू जसमा आर्थिक अभावको कारणले गर्दाखेरि उच्च शिक्षा अध्ययन गर्ने सपनालाई थन्काएर कतिपय खाडी मुलुक जान पर्ने, कतिपय मान्छेहरू विभिन्न देशहरू धाउनु पर्ने जे खालको परिस्थिति र बाध्यता छ, त्यो स्थितिबाट युवा पङ्क्ति, शिक्षित युवा पङ्क्ति शिक्षा आर्जन गर्न सक्ने र त्यो चाहने सपना बोकेको युवालाई चाहिँ त्यो स्थितिबाट वञ्चित नहोस् भन्नका लागि हामीले उठाएको विषय आज नेपाल सरकारले संस्थागत ढङ्गले विषय उठाएको छ, नीतिगत ढङ्गले त्यो विषय आएको छ। त्यसो भएको कारणले गर्दाखेरि पढ्दै र कमाउँदै गर्ने कार्यक्रमलाई सहजीकरण गर्नका लागि अखिल क्रान्तिकारीले स्वयंसेवकीय भूमिका निर्वाह गर्नेछ र यसै गरी मैले सङ्गठनलाई अगाडि बढाउने सोच बनाएको छु।
यहाँले अघि भन्नुभएको थियो हामी अरू विद्यार्थी सङ्गठन जस्तो टायर बालेर मात्रै अगाडि आएको होइन, हामी चाहिँ ज्यानै हत्केलामा राखेर आएको हो भन्नुभएको थियो होइन। अध्यक्ष हुँदासम्मको यो आफ्नो यात्रालाई कसरी सम्झिनुहुन्छ?
अब मैले खास गरेर म माओवादी आन्दोलनमा लाग्दै गर्दाखेरि म 14 वर्षको उमेरको अवस्थामा थिएँ। खास गरेर त्यति बेला सामाजिक ढङ्गले जे ढङ्गको विभेद थियो, महिलामाथि गरिने सामाजिक विभेद र पहुँच नहुने कर्णाली भनेको हिजोदेखि नै राज्यले असाध्यै एकीकृत सामान्य राज्य व्यवस्थाको कारणले गर्दाखेरि निकै उपेक्षित भएको बस्थे त्यो कर्णाली अञ्चल थियो, त्यति बेलाको साबी कर्णाली अञ्चल। त्यहाँ चाहिँ शिक्षाका हिसाबले शिक्षा लिने म पहिलो पुस्ता हो, स्कुल गएर शिक्षा लिने महिलाहरूमा मेरो गाउँमा चाहिँ मैले चाहिँ पहिलो पुस्ता हो महिलाहरूको जेनेरेसनमा। शिक्षाबाट वञ्चित, रोजगारीबाट वञ्चित, स्वास्थ्यका हिसाबले गर्दाखेरि सिटामोल पनि नपाउने जे खालको स्थिति थियो, त्यो स्थितिमा चाहिँ माओवादी आन्दोलनले एक ढङ्गको सपना देखायो, जस्तो शिक्षा दान होइन अधिकार हो भन्ने कुरा चाहिँ हामीलाई जागृत गरायो। यो कसैको निगाहको कुरा मात्रै होइन, हरेक नागरिकले पाउन पर्ने दाम, महिला भनेको दोस्रो दर्जाको नागरिकको रूपमा जे ढङ्गले परिभाषा गरिएको थियो त्यो परिभाषा चाहिँ गलत छ। महिलाहरू समान दर्जाको नागरिक हो र महिला र पुरुष एक रथको दुई पाङ्ग्रा हो र यो सँगसँगै अगाडि बढ्न सक्छ, महिलाहरूले पनि त्यो खालको क्षमता राख्न सक्छ भन्ने माओवादी स्कुलबाट म प्रभावित भएर माओवादी पार्टीमा आबद्ध भएँ। र त्यसमा त्यति बेला माओवादी हुनु भनेको सामाजिक ढङ्गले एउटा अछुत जस्तो होइन, र राष्ट्रिय स्तरमा नेताहरूका टाउकोका मूल्य तोकिएको थियो, रेड कर्नर नोटिस जारी गरिएको थियो, दिन दहाडै मान्छेहरूलाई माओवादी भएको आरोपमा, राजनीति आस्था राखेकै आरोपमा गर्दाखेरि कत्ल्याम गरेर मार्ने, पिन ठोक्ने र विभिन्न ढङ्गले सामाजिक ढङ्गले त्रास सिर्जना गर्ने, माओवादी हुनु भनेको आपराधिक कर्ममा समाहित बन्नु हो भन्ने ढङ्गको जे ढङ्गले फैलाइयो, विभिन्न ढङ्गले राज्यको तर्फबाट अफवाह फैलाइयो। त्यो स्थितिमा सहभागी बन्दै गर्दाखेरि मैले खास गरेर सँगसँगै हिँड्ने साथीहरूलाई बन्दुकको गोलीले आँखा नदेखेको कारणले गर्दाखेरि सँगै हिँड्ने सहयात्री ढल्दै गर्दाखेरि बचेर यहाँसम्म आउँदा निकै जटिल र कठिन सङ्घर्ष गरेर यहाँ पुगेको कुरा चाहिँ आजका दिनमा सम्झिँदाखेरि पनि आङजिरिङ्ग हुन्छ। म त्यो सङ्घर्षमा, त्यो मोर्चामा, त्यो यात्रामा हिँड्दै गर्दाखेरि त्यति बेला भोगेको कुरा, त्यति बेलाको विभेद, त्यति बेलाको सङ्घर्ष, त्यति बेलाको सङ्कट हेर्दा आज पनि आङ असाध्यै जिरिङ्ग हुन्छ। त्यो सङ्कट कसरी पार गरेर म यहाँ आएँ भन्दा मलाई शहीद हुने अवसर प्रदान नभएर म यहाँ आएको, मेरो यो जिन्दगी जीवन चाहिँ नाफाको जीवन हो भन्ने चाहिँ ठान्छु मैले। त्यसो भएर पनि म आज माओवादी आन्दोलन र अनेरास्ववियु क्रान्तिकारीको मोर्चा छोड्न नसकेर चाहिँ निरन्तर अविचलित ढङ्गले लागेको। किन लागेको भने हिजो मैले मसँगै हिँडेका थुप्रै सहयोद्धा साथीहरूको परिवार टुहुरो भएको छ, अङ्गभङ्ग भएका घाइते साथीहरू हुनुहुन्छ, शहीद परिवारहरू हुनुहुन्छ। सँगै हिँडेको साथी आज शहीदको सूचीमा अझ पनि राष्ट्रले राष्ट्रिय शहीद घोषणा गर्न सकेको स्थिति छैन। त्यसो हुँदा दायित्व पुरा भएको छैन, अभिभारा सम्पन्न गर्न सकेको स्थिति छैन। त्यसो हुँदा निरन्तर यात्रामा चाहिँ म लाग्नुपर्छ, मैले गर्नुपर्छ। हिजो जनतालाई बाँडेका सपनाहरू पुरा भएका छैनन्, त्यसो हुँदा मोर्चा छोडेर भाग्न हुँदैन भन्ने त्यो आफ्नो दायित्व सम्झेर म यो मोर्चामा छु। थुप्रै साथीहरू शान्ति प्रक्रियापछि पनि निष्क्रिय हुनुभयो। म कर्णालीको मान्छे, राजनीति गर्दै जाँदा म सहरको शान्ति प्रक्रियापछि जब सहरिया मोर्चामा क्याम्पस र विश्वविद्यालयको राजनीतिमा म सहभागी बने, मैले धेरै कुरा बेहोरेँ। त्यो स्थितिमा निकै खिसिट्युरी मेरो बोली भाषा, मेरो रहनसहन, मेरो लाउने खानेदेखि लिएर सबै कुरा कतिपय मान्छेहरूले निकै खिल्ली उडाउने स्थिति थियो। र काठमाडौँ आउँदा शान्ति प्रक्रियापछि जब सङ्गठनको जिम्मेवारी लिएर म काठमाडौँमा आएँ, त्यो स्थितिमा पनि सहज ढङ्गले भोलि यो एउटा क्षमता बोक्न सक्ने मान्छे, सङ्घर्ष गरेर आएको मान्छे हो, गर्न सक्ने मान्छे हो भन्दा पनि असाध्यै विभेदकारी बुझाइ, असाध्यै विभेदकारी सोचाइ र कतिपय ठाउँ बेला चाहिँ एउटा बोझको रूपमा किन एक्टिभ भएको होला, घर गएर बसे पनि हुन्छ होइन, अब पारिवारिक जीवन छ, महिलाहरूको आफ्ना प्राकृतिक बाध्यताहरू छन्, यो स्थितिमा सबै कुरा छिचोलेर किन यति दुःख गर्नु परिराखेको होला, गएर बसे पनि हुन्छ, मोर्चा छोडे पनि हुन्छ, थुप्रै मान्छेहरू व्यक्तिगत जीवनमा फर्किए त होइन, पार्टी जीवन नै किन रोज्ने, सङ्गठनको जीवन नै किन रोज्ने, अरू ढङ्गले पढे लेखेको मान्छे जागिर पेसा व्यवसाय अझ सुख र वैभवको जीवन बिताए पनि हुन्छ भन्ने खालका विषय चाहिँ मैले नसुनेको नबुझेको, पार्टीभित्रैबाट सङ्गठनका सहयोद्धाहरूबाटै पनि त्यो खालको कुरा नसुनेको, नदेखेको, नभोगेको विषय होइन।
भनेको पार्टीभित्रैबाट पनि त्यस्तो
तर पार्टी आन्दोलनमा जे सपना देखेर अगाडि बढ्यो त्यो सपना पुरा भएको छैन। जनताले जे आश्वासन बाँडेर हिजो थुप्रै सहयोद्धा साथीहरू शहीद हुनुभएको छ, उहाँको परिवारलाई हामीले चाहिँ नसकेर, मोर्चामा क्रियाशील हुन नसकेर म फिर्ता भएँ भन्ने कुरा जस्तो नालायकी पनि केही पनि होइन। त्यसो हुँदाखेरि निरन्तर मोर्चामा सक्रिय हुनपर्छ र शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने र हिजो समाजवाद स्थापना गर्ने र न्यायपूर्ण सामाजिक न्यायसहितको समाज स्थापना गर्ने जे सपना हामीले बाँडेका थियौँ त्यो समाज र त्यो व्यवस्थासम्म नपुगुन्जेलसम्म निरन्तर सक्रिय हुनपर्छ भन्ने ढङ्गले मैले जे सङ्कल्प गरेँ त्यो सङ्कल्प अन्तर्गत म आज यहाँ छु जस्तो लाग्छ।
14 वर्षको उमेरमै सशस्त्र सङ्घर्षमा लाग्नुभयो, त्यो बेला कस्तो कस्तो अवस्थाहरू पार गर्नुभयो?
खास गरेर 14 वर्षको उमेरमा सहभागी बन्दै गर्दा म निकै त्यो सँगै हिँड्ने साथीहरूमा म निकै कान्छो उमेरको होइन, म निकै कलिलो थियो। त्यति बेला चाहिँ म माओवादी पार्टीमा लाग्दा पार्टीमा जनयुद्धको बेला पार्टीमा कस्तो वातावरण थियो भने हरेक नेता कार्यकर्ता जनताले पनि यति धेरै माया गर्ने मलाई होइन। अब माओवादीहरूलाई गाउँमा जाँदा खाना बस्नका लागि पनि जटिल हुने, कतिपय ठाउँमा सिआइडी सुराकी पनि गरेर माओवादीलाई हत्या गरेको पनि हामीले त्यो घटना पनि भोग्यौँ। तर जनतामा जाँदाखेरि पनि निकै अभूतपूर्व माया होइन, एकदम सानो मान्छे किन हिँडेको होला, किन आएको होला, अथवा खानपिनमा जाँदाखेरि पनि जनताले निकै माया गर्ने होइन। अब म जाँदाखेरि नमिठो चाहिँ नदिने, सबैले चाहिँ माया गर्नुभयो। पार्टीमा पनि यति सानो मान्छे यसरी लागेको छ भनेर पार्टीको नेताहरूले पनि एकदम आफ्नो छोरी बहिनी तुल्य नेताहरूले यति धेरै माया गर्ने, यति धेरै प्रेरित गर्ने, धेरै राम्रो भयो। त्यति बेला चाहिँ आन्तरिक हिसाबले निकै एकदम सौहार्द वातावरण, महिला मैत्री वातावरण थियो पार्टीभित्र। महिला मैत्री वातावरण पार्टीभित्र निकै प्रेरित गर्ने आदर्शवान नेताहरू हुनुहुन्थ्यो। तर बाह्य हिसाबले कस्तो थियो भने निकै जटिल, कहाँनिर जस्तो थुप्रै मोर्चाहरूमा मेरो आफ्नो दाइ चाहिँ नेपाल प्रहरीमा, बहिनी चाहिँ माओवादी हुँदा मेरो फोटोसहित सेना प्रहरीहरू आउने, म कालीकोटको सदरमुकामको नजिकै एकपटक कार्यक्षेत्र लिएर काम गर्दा अनि जनतामा पनि निकै संशय, यस्तो केटी भेट्यो भने समातिदिनु, अनि त्यसपछि गएर ऊ चाहिँ हाम्रो मान्छे हो भनेर सेना प्रहरीले सन्देश छोडेर जाने। अनि जनतामा चाहिँ एउटा संशय, भोलि खाना बस्न दिँदा अथवा केही कुरा गर्दा, अहिले सहयोग गर्दा भोलि आत्मसमर्पण गर्देला अनि हामीलाई नै दुःख देला कि भन्ने कुराको जनतामा निकै एकदम संशय। त्यस्तो सकसको स्थितिमा मैले पार्टीमा सरुवा मागेर अन्य ठाउँमा भूमिका लिएर पनि बसेँ। त्यसो हुँदा बाह्य हिसाबले कति बेला मरिन्छ भन्ने कुराको कुनै पनि ग्यारेन्टी थिएन, बाँचिन्छ भन्ने कुरा त कल्पनै थिएन। आज एउटा साथी बित्नुभयो, शहीद बन्नुभयो, भोलि अर्को साथीको खबर आउँछ, पर्सिसँगै हिँडेको अर्को साथीको खबर आउँछ, मसँगै हिँडेका मेरो क्लासमेट दुईजना साथीहरू अहिले पनि शहीद भइ नै सक्नु भएको थियो। त्यति बेला पनि कति बेला बाँचिन्छ, म यहाँ पुग्छु भन्ने त मलाई त्यो कल्पना नै नगरेको विषय भयो। तर कति बेला मरिन्छ भन्ने कुराको ग्यारेन्टी थिएन। बाह्य ढङ्गले निकै सङ्कट र सकसपूर्ण राजनीति सङ्घर्ष गरेर म यहाँ आएँ।
पारिवारिक पृष्ठभूमि, किनभने जस्तो यहाँले आफ्नो दाइ प्रहरीमा भएको भन्नुभयो, तपाईँहरूको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो हो?
हजुर, मेरो बुवा प्राविको प्र हुनुहुन्थ्यो र आबद्धताका हिसाबले नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ता, एक तहको सक्रिय राजनीति नै गर्नुहुन्थ्यो मेरो बुवाले। त्यसो हुँदा अहिले त मेरो राजनीतिसँग मेरो बुवा कन्भिन्स नै हुनुहुन्छ, अब छोरीले जे गरेको छ राम्रो गरेको छ र हामीले पारिवारिक ढङ्गले सहयोग गरेर जानुपर्छ भन्ने ठाउँमा नै हुनुहुन्छ शान्ति प्रक्रियापछि। तर राजनीतिक ढङ्गले मेरो बुवाको लामो समयसम्म असहमति नै रह्यो। मैले रोजेको बाटो सङ्कटपूर्ण थियो, भावनात्मक ढङ्गले छोरी कति बेला मर्छ भन्ने कुराको ग्यारेन्टी नहुँदा भावनात्मक ढङ्गले त्यो बुवालाई पीडा हुने कुरा स्वाभाविक थियो। त्यो सँगसँगै राजनीतिक ढङ्गले नेपाली काङ्ग्रेसको पारिवारिक पृष्ठभूमिबाट अलग वामपन्थीभित्रको पनि क्रान्तिकारी माओवादीमा आबद्धता हेर्दाखेरि मेरो बुवा चाहिँ लामो समयसम्म मेरो राजनीतिक यात्राप्रति सहमत चाहिँ बन्नु भएन। माओवादी हुनु गलत हो, माओवादी ठिक छैन भन्ने ठाउँमा चाहिँ मेरो बुवा हुनुहुन्थ्यो। म नेवी सङ्घको सानो उमेरदेखि नै नेवी सङ्घमा अब बुवाको राजनीतिक कारणले गर्दाखेरि नेवी सङ्घमा आबद्धता जस्तो सदस्यता मैले चाहिँ लगेको थिएँ। कतिपय नेपाली काङ्ग्रेसका कार्यक्रमहरूमा पनि हामीलाई कलाकारको रूपमा लैजाने थियो। तर मेरो एकदम अनुत्सुकता, मलाई चाहिँ त्यो कतिपय कल्चरल समस्याहरू होइन, नेताहरूको आचरण कस्तो भने एकदम रवाफ दबाब, त्यो अलिअलि सामान्तिक प्रकृतिको त्यो जे खालको मनोविज्ञानमा नेपाली काङ्ग्रेसले राजनीति गरिराखेको थियो त्यो स्थितिमा चाहिँ मलाई कति पनि मन नपर्ने त्यो संस्कार, उनीहरूको एटिच्युड मन नपर्ने भएको कारणले गर्दाखेरि म बाको कारणले कतिपय ठाउँहरूमा गएँ, तर मलाई केही मन नपर्ने त्यहाँ चाहिँ। यो कुरा मेरो आलोचना होइन र अब नेपाली काङ्ग्रेस पनि एउटा लोकतान्त्रिक पार्टी हो, तर मेरो पर्सनल ढङ्गले चाहिँ मैले सानोदेखि मेरो नेपाली काङ्ग्रेसको नेताहरूको व्यवहारले गर्दाखेरि मेरो बाल मनोविज्ञानमा जे छाप पर्यो त्यसले म पोजिटिभ नै हुन सकेन।
यस अर्थमा तपाईँले घरबाटै विद्रोह गरेर जानुभयो
मेरो त एकदमै विद्रोह। म बुवा लामो समय जस्तो 64को निर्वाचनमा पनि मेरो बुवाले नेपाली काङ्ग्रेसमै मतदान गर्नुभयो। माओवादी पार्टीले सबैभन्दा धेरै भोट ल्याएर जित्यो, तर मेरो परिवारको अरू मान्छेहरूले माओवादीलाई भोट दिनुभयो, तर मेरो बुवाले चाहिँ 64सम्मको अब यो संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसलाई नै मतदान गर्नुभयो। लामो शान्ति प्रक्रियापछि पनि मेरो बुवाको चाहना चाहिँ राजनीति छोडोस्, अब कुनै जागिर पेसा व्यवसाय पर्सनल जीवनतिर फर्कियोस् र अझ बढी भित्री इच्छा चाहिँ नेपाली काङ्ग्रेसकै राजनीति गरिदियोस् भन्ने चाहिँ बुवाको एकदम भित्री इच्छा चाहिँ मैले बुझ्थेँ नै। तर त्यो
भनेको बुवाले तपाईँको कारणले मात्रै काङ्ग्रेस छोड्नुभयो।
कुराको परवाह नगरेर म अगाडि बढ्दै जाँदाखेरि मेरो बुवाले पनि मेरो बाटो ठिक हो, छोरी लागेको बाटो ठिक हो भन्ने ठाउँमा पुर्याएँ। त्यो अर्थमा मैले आफूलाई सफल नै ठान्छु।
हाम्रो समाजमा महिलालाई राजनीति गर्न कति कठिन लाग्छ तपाईँलाई, तपाईँको अनुभवले के भन्छ?
मेरो अनुभवले यो कुरा सामान्य छैन। आजका दिनमा महिला राष्ट्र प्रमुख पनि भइसक्नुभयो, सभासद पनि भइसक्नुभयो, जस्तो सेना प्रहरीमा पनि महिलाहरू अहिले राम्रो सहभागिता छ, नेपालको ब्युरोक्रेसीमा पनि महिलाहरूको सहभागिता अहिले राम्रो छ, नेपालको राजनीतिमा झन राम्रो छ 33%, अहिलेको राष्ट्रिय सभामा 34% जस्तो, स्थानीय पालिकामा जाँदाखेरि 41% जस्तो।
तर यो कुरा चाहिँ नेपाली समाजले महिलाहरूलाई जस्तो हिजो वीरताको प्रतीकको रूपमा चिन्ने बन्दुकलाई बन्दुक छोयो भने महिलाले पट्किँदैन। 10 वर्षे जनयुद्धमा त महिलाले पट्काए नि त हैन। थुप्रै एसाल्टहरूमा ब्रिगेड कमान्डर कमिसार बनेर अनि थुप्रै एसाल्टहरूको मोर्चामा चाहिँ महिलाले धानेर जाँदा त्यो कुरा चाहिँ महिलाहरूमाथिको डोमिनेसनका लागि गरिएको हिजो सामन्तीहरूको परिभाषा थियो भन्ने कुरा चाहिँ 10 वर्षे जनयुद्धले बदल्यो। त्यो सँगसँगै समाजमा चाहिँ यो पोथी बास्यो भने राम्रो हुन्न हैन, महिला हाँस्यो भने बेस्या हुन्छ र यो कसैको निगाहमा सामन्ती समाजको पुरुषहरूको निगाहमा मात्रै महिलाहरूलाई राख्ने जे खालको कल्चर थियो त्यो कल्चर आजका दिनसम्म पनि चेन्ज भएको। सापेक्षिक ढङ्गले हामीले परिवर्तन त गर्दै आयौँ, तर आज पनि जाँदाखेरि सापेक्षिक ढङ्गले सम्पूर्ण ढङ्गले परिवर्तन भएको स्थिति छैन। सामन्ती समाजका अवयवहरू अहिले पनि छन्। यो समाजकै उत्पादन राजनीतिक दलहरू पनि हो, विभिन्न सङ्घ सङ्गठन समाजमा अगुवा गरेका सङ्घ सङ्गठनहरू पनि यही समाजको उत्पादन हो। त्यसो भएको कारणले गर्दाखेरि राजनीतिक दल र विभिन्न सङ्घ सङ्गठनहरूमा सामन्ती समाजको प्रभाव अहिले पनि छ, सामन्ती परिभाषाहरूको प्रभाव अहिले पनि छ। एकात्मक राजतन्त्रात्मक व्यवस्थामा जे खालका परिभाषा र थिए त्यो प्रभाव चाहिँ अहिले पनि छ। त्यसो हुँदाखेरि महिलाहरूले सक्लान् र भन्ने प्रश्न पटक पटक टेस्ट दिनुपर्ने, हरेक पटक चाहिँ एक पटक सक्सेस भएर हुँदैन, एक पटक सफलता हासिल गरेर हुँदैन, हरेक पटक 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 टेस्ट दिनुपर्ने खालको, परीक्षा दिनुपर्ने खालको जे खालको अवस्था छ यो निकै चुनौतीपूर्ण छ। जस्तो म अहिले अध्यक्ष भएको छु, मैले मार्केटमा केही फन्टुस प्रश्नहरू मैले यो पनि भोगेँ। मैले पहिलो अध्यक्षको दावेदारी गर्दै गर्दाखेरि महिलालाई त बनाउँदैन होला पार्टीले भन्ने जस्ता फन्टुस प्रश्नहरू आन्तरिक सङ्गठनभित्र पनि त्यस्ता विषयहरू उठे। अहिले मैले फर्स्ट मेनको जिम्मेवारी पाएको छु। मेरो पार्टीले पनि मलाई विश्वास गर्यो, राष्ट्रिय सम्मेलनको 22औं राष्ट्रिय सम्मेलनको गरिमामय हलले पनि मलाई विश्वास गर्यो। मसँग प्रतिस्पर्धामा रहने झन्डै आधा दर्जन साथीहरूले एकपटक पञ्चाजीले सङ्गठनको नेतृत्व गर्न सक्नुहुन्छ भनेर सौहार्द ढङ्गले उहाँहरूले सहयोग गरेर आफू पार्टीको मोर्चामा जान तयार बन्नुभयो। तर मैले बजारमा के सुन्छु भन्दाखेरि अनेरा सोभिक क्रान्तिकारीको नेतृत्व गर्न सक्नुहुन्छ त गाह्रो छ, हिजोको जस्तो सङ्गठन चाहिँ जाजरलेमान बनाएर लैजान चाहिँ गाह्रो छ, उहाँले सक्नुहुन्न भन्ने खालका जे प्रश्नहरू छन् यो निकै अराजनीतिक, गैर जिम्मेवारपूर्ण र सामान्य सोच र चिन्तनबाट ग्रस्त भएका केही फन्टुस अभिव्यक्तिहरू मैले अहिले पनि सुन्ने गर्दछु। तर म यिनी विषयहरूसँग धेरै परवाह गर्ने मान्छे होइन। यिनी विषयहरूसँग कसैले भनेको कारणले गर्दाखेरि, कसैले नकारात्मक बुझेको कारणले गर्दाखेरि प्रभावित हुने भएको भए म यो तहमा आउन नै सक्दैन थिएँ। म यस्तो ठाउँमा जन्मिएको मान्छे हो कि म कलेज पढ्दै गर्दा, म विश्वविद्यालय पढ्दै गर्दा विश्वविद्यालयको राजनीतिबाट, कलेजको राजनीतिबाट प्रभावित भएर म अनेरा सोभिक क्रान्तिकारीको सङ्गठनमा आबद्ध भएको मान्छे होइन। म मेरो गाउँमा अहिले पनि बिजुली बत्ती छैन। म जन्मेको गाउँमा अहिले पनि मोटर बाटो निर्बाध ढङ्गले गुट्न सक्ने मोटर बाटो छैन। म जन्मेको ठाउँमा अहिले पनि कलेजको शिक्षा लिनका लागि ठुलो सङ्घर्ष गर्नुपर्छ, नयाँ पुस्ताले ठुलो सङ्घर्ष गर्नुपर्छ। म त्यति धेरै उपेक्षित ठाउँमा जन्मिएर, त्यति धेरै उत्पीडित ठाउँमा जन्मिएको, त्यो पनि छोरा मान्छे होइन, म छोरी मान्छे हो। त्यो ठाउँबाट सङ्घर्ष गरेर यहाँ पुग्दाखेरि मैले सामान्य सङ्घर्ष गरेर, सामान्य बाधा व्यवधान र अवरोध बेहोरेर म यहाँ आएको छैन र यी यस्ता फन्टुस प्रश्नहरूले मलाई छुन पनि छुँदैन। तर यस्ता प्रश्नहरू सुनिराख्न पर्ने, निरन्तर सुनिराख्नु पर्ने किन बाध्यताहरू आउँछन् त भन्दाखेरि यो सामन्ती समाजको उत्पादन चाहिँ पार्टी राजनीतिमा पनि त्यसको प्रभाव छ। त्यसो भएको कारणले गर्दा यी गलत प्रश्नहरू निरन्तर बेहोर्न पर्छ र यी गलत प्रश्नहरूबाट प्रभावित नभएर अविचलित ढङ्गले अगाडि बढ्न पर्छ भन्ने जे ढङ्गले मलाई चाहिँ माओवादी स्कुलले ट्रिट गर्यो, त्यो स्कुलको कारणले गर्दाखेरि म आज यहाँ छु। र यी प्रश्नहरू खास मलाई चाहिँ त्यति धेरै अर्थपूर्ण छन् जस्तो पनि लाग्दैन र मैले त्यति धेरै परवाह पनि गर्दिनँ यसको।